आगोले तपाईँको जीवनमा बप्तिस्मा आउँदैन तबसम्म तपाईँ रहस्यका कुराहरू बुझ्न सक्नु हुँदैन। आमेन। जब पावलले तिमीहरूले पवित्र आत्मा पायौ भनेर सोध्दै गर्दा यो कुन चाहिँ कुरा हो, कहाँ पाइन्छ, हैन? हामीलाई पनि दिनुहोस् न, हैन? हामीलाई नि दिनुहोस् न, यो पवित्र आत्मा कहाँ पाउँदो रहेछ? प्रभुले हुनुहुन्छ अरे। यो मैले किन बताउँदैछु भन्दाखेरि के तपाईँले गरेको प्रार्थना स्वर्गमा पुगेको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। तपाईँले दानियलको पुस्तक पढ्नु भएको छ, तब दानियलले प्रार्थना गर्दै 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 गर्दाखेरि तिम्रो प्रार्थना चाहिँ स्वर्गमा सुनाइ भएको छ। र हाम्रो प्रार्थना स्वर्गमा सुनाइ भएको छ कि छैन? कहिले प्रश्न गर्नु भएको छ तपाईँले आफैले आफैलाई, मैले गरेको प्रार्थना स्वर्गमा पुगेको छ कि छैन? कसैले प्रश्न गर्नु भएको छ? छ कसैले प्रश्न गर्नुभएको अहिलेसम्म? मलाई एकजनाले प्रश्न गर्नुभएको हैन, तपाईँले गरेको प्रार्थना स्वर्गसम्म पुगे पुगे छैन भनेर मलाई प्रश्न गर्नुभयो। म पनि छक परेँ हैन। हामीले त सोध्थ्यौँ, वा हामीले गरेको प्रार्थना त स्वर्गसम्म पुगेको छ। अनि त्यो मान्छेले सोधिसकेपछि मेरो त दिमागमा त घन्टी बज्यो हैन, के तपाईँले गरेको प्रार्थना स्वर्गसम्म पुगेको छ भनेर सोध्नुभयो उहाँले। सोधिसकेपछि त म पनि त्यति, अब त्यसपछि त म पनि छक्क परेँ, हँ? साँच्चै नै हो त हैन, के हामीले गरेको प्रार्थना चाहिँ स्वर्गसम्म पुगेको छ त भनेर मेरो पनि त्यसपछि दिमागमा घन्टी बज्न थाल्यो। प्रभुजी हुनुहुन्छ। त्यही भएर परमेश्वरले एउटा वचन खण्ड हामी पढौँ, गलातीको पुस्तक तपाईँले पल्टाउन सक्नुहुन्छ, गलाती 5 अध्यायको 13 पद। कसैले पढ्नुहोस् त, 5:13।
हुन्छ, म पढिदिन्छु। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन।
आमेन।
आमेन।
प्रेममा एकअर्काको सेवक बना। र परमेश्वरले तपाईँलाई र मलाई के को निम्ति बोलाउनु भयो? स्वतन्त्रको निम्ति। के को निम्ति रे? स्वतन्त्रको निम्ति। अब के कुराबाट स्वतन्त्र हुन जरुरत छ तपाईँ र म? के कुराबाट स्वतन्त्र हुने हो? के कुराबाट स्वतन्त्र हुन जरुरत छ? प्रभुजी हुनुहुन्छ। के कुराबाट स्वतन्त्र हुने त? परमेश्वरको वचनले भनेको छ, भाइ हो। सुन्नुहोस् है, त्यतिखेर चाहिँ स्त्रीहरूलाई त्यति मान्यता दिन्थेन, स्त्रीहरूलाई कुकुरभन्दा पनि तल्लो स्थानमा गनिन्थ्यो। त्यही भएर भाइको मात्रै प्रयोग गरेको छ, भाइको मात्रै शब्द प्रयोग गरिएको छ। प्रभु बुझ्दै हुनुहुन्छ नि? किन त्यो भाइको मात्रै प्रयोग गरेको भन्ने कुरा हामी पछि हेर्नेछौँ यो विषयमा। म तपाईँलाई आज चाहिँ स्वतन्त्र होइन, स्वतन्त्र विषयमा बताउँदैछु। स्वतन्त्र हुनको लागि जबसम्म तपाईँ कुनै पनि बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको बाटो तपाईँले सफा देख्नुभयो, झाडी देख्नु भएन भने बल्ल तपाईँ सरासरी हिँड्न सक्नुहुन्छ, हैन? जब तपाईँको बाटोमा तपाईँलाई यता पनि काँडाले चिथार्ने, उता पनि काँडाले चिथार्ने, तपाईँलाई यता पनि घाँसले अल्झाउने, उता पनि घाँसले अल्झाउने गर्यो भने तपाईँ हिँड्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुँदैन, सक्नुहुँदैन। हो, त्यसरी नै तपाईँले मेरो आत्मिक जीवनमा पुग्नको लागि, तपाईँले मेरो प्रार्थना परमेश्वरसँग पुग्नको लागि तपाईँले मेरो जीवनमा पनि त्यस्तै काँडाहरू हुन सक्छ। जुन कुराले तपाईँ र मेरो प्रार्थना परमेश्वरको नजिक पुग्नको लागि तपाईँलाई र मलाई रोकिराखेको हुन्छ। हाम्रो जीवनमा के भनेको छ? परमेश्वरले त हामीलाई स्वतन्त्र गरिसक्नुभयो, स्वतन्त्र हामी भइसक्यौँ, तर शरीरको मात्रै स्वतन्त्र होइन कि तपाईँ र मेरो आत्मिक जीवनको स्वतन्त्र तपाईँले र मैले पाएका छौँ कि छैनौँ? स्वतन्त्रता सबैभन्दा ठुलो कुरो, हामी एक अर्कामा परमेश्वरको सेवक बन्न सकेका छौँ कि छैनौँ? सबैभन्दा पहिलो कुरो। जब तपाईँ एक अर्काको सेवक बन्न सुरु गर्नुहुन्छ नि, तब बल्ल तपाईँको जीवनमा तपाईँले येशूलाई देख्न सुरु गर्नुहुन्छ। आमेन। जबसम्म तपाईँले एक अर्काको सेवक बन्न सक्नु हुँदैन भने तपाईँले येशूलाई देख्न सक्नुहुन्न, किनभने येशूले के भन्नुभएको छ त? म सेवा गर्न आएको, लिनको निम्ति होइन। आमेन। सेवा गर्नको निम्ति। सेवा भनेर अर्का घरमा गएर भाँडै माझ्ने भन्ने अब त होइन, होइन? अरूको तपाईँले कपडै धोइदिनुपर्छ भन्ने त होइन, होइन? यदि गाह्रो छ भने तपाईँले धोइदिन पनि सक्नुहुन्छ, होइन? नसक्नेको कुरो बुझ्दै हुनुहुन्छ नि। तर परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ एकले अर्काको सेवक बना भनेको मतलब तपाईँ के चाहनुहुन्छ आफ्नो जीवनमा? तपाईँ के चाहनुहुन्छ? तपाईँले जे चाहनुहुन्छ त्यही रोप्नुहोस् भनेको छ। सेवक, यदि तपाईँले अरूको लागि सेवा गर्नुहुन्छ भने तपाईँको लागि परमेश्वरले त्यो कुरा पठाउनुहुन्छ। आमेन। तपाईँको लागि। अब परमेश्वरले मत्तीको पुस्तक 10 अध्यायमा यति मिठो तरिकाले भन्नुभएको छ, यदि कसैलाई तिमीले 10 को तपाईँले 41-42 मा पढ्नुभयो भने त्यहाँ के बताइएको छ भने, यदि तिमीले कसैलाई पनि धर्मीजन मानेर त्यसको आदर गर्छौ भने तिमीले धर्मीजनकै इनाम पाउनेछौ। कसैलाई तिमीले अगमवक्ता मानेर आदर गर्छौ भने अगमवक्ताकै इनाम तिमीले पाउनेछौ। प्रभु बुझ्दै हुनुहुन्छ? पढ्नुहोस् त कसैले त्यहाँ के बताएको छ।
हुन्छ, म पढिदिनेछु। अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ।
आहा, पढ्दै जाऊ।
धर्मीजनलाई धर्मीजनलै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ।
42 42।
जसले यी सानामध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
आमेन। परमेश्वरले सेवाको कुरा गर्नुभएको छ। सेवाको चाहिँ परमेश्वरको हातमा के छ? इनाम छ। कुरो बुझ्दै हुनुहुन्छ? परमेश्वरको हातमा के छ? इनाम छ। अब मैले यहाँ तपाईँहरूले प्रार्थना गर्नुभयो, तपाईँले सेवा गर्नुभयो, मैले तपाईँलाई इनाम दिन सक्छु? सक्छु? मैले इनाम दिन सक्छु? मैले दिए पनि तपाईँको चित्तै बुझ्दैन, अर्को दिनबाट गनगन गर्न थाल्छ, ए पास्टर बारे त्यही के दिएको होला, होइन? यो त अलि वर्षै फाट्छ, अलि वर्षै बिग्रिन्छ भन्न थालिहाल्छ। तर जुन इनाम चाहिँ तपाईँको लागि छ, तपाईँको लागि छ, स्वर्गमा छ, स्वर्गमा छ। त्यो इनाम चाहिँ कहिले पनि खिया पनि लाग्दैन, बिग्रेर पनि जाँदैन, च्यातेर पनि जाँदैन। अनि त्यही भएर मैले आज भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, तपाईँले एक अर्काको सेवक बन्नको लागि तपाईँ के बन्न चाहनुहुन्छ? तपाईँ के बन्न चाहनुहुन्छ? हैन? तपाईँले के रोप्ने हो? तपाईँ के रोप्दै हुनुहुन्छ? तपाईँले अरूलाई आदर गर्नुभएको छ भने तपाईँलाई नै आदर पठाउनुहुन्छ परमेश्वरले। अरूको बदनाम गरेको छ भने तपाईँको नि बदनाम गर्ने पठाउनुहुन्छ। अरूको आलोचना गर्दै हुनुहुन्छ भने तपाईँको नि त आलोचना गर्ने पठाउनुहुन्छ नि, हैन? तपाईँले अर्काको आलोचना गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? हो, तपाईँको आलोचना अर्काले गर्दाखेरि त तपाईँलाई अनुभव गर्न पठाउनुहुन्छ नि त, होइन र? प्रभुजी हुनुहुन्छ। त्यही भएर सेवक बन, तर कस्तो सेवक बन्ने हो हामी? प्रभुजी हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, मैले स्वतन्त्रको निम्ति पठाइसकेको छु। यदि तपाईँले कसैको विरोध गर्दै हुनुहुन्छ भने तपाईँको पनि विरोध गर्ने आउँछ, तपाईँको पनि विरोध गर्ने आउँछ। यदि तपाईँले कसैको हैन बदनाम गर्दै हुनुहुन्छ भने तपाईँको पनि त बदनाम, जुन नापले दिएको छ त्यही नापले आउने होइन, होइन र? त्यही नापले आउने हो। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? स्वतन्त्रता। अब तपाईँ के के कुराबाट स्वतन्त्रता हुने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हामी हेरौँ नम्बर 1 मा परमेश्वरको वचनले के भनेको छ भन्दाखेरि, तपाईँ र म पहिलो कुरो पापबाट अलग बस्नुपर्छ। केबाट? पापबाट। पाप के के हो? पहिलो कुरो त बुराइलाई घृणा गर भनेको छ वचनले। बुराइ हैन, हिन्दी भाषामा बुराइ भनेको छ, अथवा खराब कुराबाट अलग बस्छ। जसै हामीले रोमी 12:9 मा यो कुरा बताएको छ, खराब कुराबाट अलग बस्छ, खराब कुराबाट अलग बस्छ भनेको छ।
अब तपाईँ र मेरो जीवनमा तपाईँले र मैले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरले तपाईँलाई र मलाई स्वतन्त्र बनाइसक्नु भएको छ भने फेरि हामी खराब कुराबाट अलग भएनौँ भने तपाईँ र म चाहिँ परमेश्वरको एउटा सेवक बन्न सक्दैनौँ। तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको स्वतन्त्रलाई नि हामीले लत्ताइरहेको हुन्छौँ, हामीले लत्ताइरहेको हुन्छ परमेश्वरको स्वतन्त्रतालाई। कुरा बुझ्दै हुनुहुन्छ? जुन स्वतन्त्र परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ त्यो स्वतन्त्रता चाहिँ तपाईँले र मैले जोगाइराख्नुपर्छ। अब तपाईँलाई र मलाई रोमी 12:9 के भन्छ भन्दाखेरि निष्कपट होस्, प्रेम निष्कपट होस्। प्रेम के होस् रे? निष्कपट। जुन कुरा खराब छ त्यसलाई घृणा गर भनेको छ। जुन कुरा खराब छ त्यसलाई घृणा गर। अब तपाईँले र मैले खराब कुरालाई चाहिँ घृणा गर्न सक्नुपर्छ। जे कुरा असल छ त्यसैमा लागिरह। हाम्रो जीवनमा के कुरा खराब छ? यदि कसैको हामीले बुराइ गर्छौँ भने हाम्रो त्यो बानी खराब बानी छ भने हटाउनु पर्यो, हैन? बुराइ भनेर सुन्नुहुन्छ, बुझ्नुहुन्छ? बुराइ भनेको के हो?
नराम्रो।
नराम्रो। साइलीले माइलीले यस्तो गरिरे, ठुलीले यस्तो गरिरे, कान्छीले यस्तो गरिरे, हैन? साइलाले यस्तो गरेरे, साइलाले यस्तो गरेरे भन्नु, तीबाट अलग बस। निष्कपट प्रेम भनेको छ। प्रभु बुझ्दै हुनुहुन्छ? निष्कपट प्रेम। प्रभु बुझ्दै हुनुहुन्छ? निष्कपट प्रेम। निष्कपट प्रेम भनेको चाहिँ मलाई बुद्धिले प्रेम नगर्दा पनि म बुद्धिलाई प्रेम गर्छु भन्नु के मैले, हैन? बुद्धिले मलाई प्रेमै गर्दैन तैपनि म बुद्धिलाई प्रेम गर्छु भनेको, हैन? बुद्धिले प्रेम त गर्छ नि मलाई, हैन? एउटा उदाहरण, कुरा बुझ्दै हुनुहुन्छ? उदाहरण दिएको उदाहरण। र तपाईँ र मेरो जीवनमा तपाईँ र म चाहिँ यी कुराबाट अलग हुनु चाहिँ जरुरत छ है। हामीले कुरा बुझ्नुपर्छ। यदि हामी यी कुराबाट अलग हुन्नौँ भने तपाईँ र मेरो जीवनमा धेरै समस्या तपाईँले र मैले भोग्नुपर्छ र तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो परमेश्वरको उपस्थितिमा चाहिँ जाँदैन। कुरा बुझ्दै हुनुहुन्छ? त्यसले चाहिँ तपाईँ र मेरो चरित्रलाई पनि धेरै बिगार्ने काम गर्छ अरूको बुराइ गर्नेले। त्यही भएर परमेश्वरले पहिलो पत्रुस 1:15 र 16 के भन्नुभएको छ? म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्रता हो। म जस्तो पवित्रता छु तिमीहरू पनि त्यस्तै पवित्रता हो। भन्नुहोस् त एकजनाले के भनेको छ, भन्नुहोस्। पहिलो पत्रुस 1:15-16।
हुन्छ, म पढ्दैछु। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु।
आमेन। अब परमेश्वरले भन्नुभएको छ, ए बालक हो, तिमीहरू कुइच्छाबाट अलग हो। बालक भनेको चाहिँ के हो भन्दाखेरि बालकलाई जति पिटे पनि होइन, बाबाले पिट्यो भने फेरि जान्छ फर्केर। बालकको हृदय कुरा बुझ्दै हुनुहुन्छ? उहाँले हामीलाई बालकसँग सम्बोधन गर्नुभएको छ। यदि बालकसँग सम्बोधन गर्नुभएको छ भने परमेश्वरले अर्को कुरा के भन्नुभएको छ? म जस्तो पवित्रता छु तिमीहरू पनि त्यस्तै पवित्रता हो, किनभने म पवित्रता छु। आमेन। सबैले भन्नुहोस् त, म पनि पवित्रता छु। अब सुन्नुहोस्, पवित्रता छु कि छैन अब यहाँ बताइरहेछ वचनले। अब हामी हेरौँ होइन, परमेश्वरको वचनले के भन्छ? पहिलो कुरो झुट नबोला भन्छ। पहिलो कुरो के भन्छ अरे? सबैले भन्नुहोस् त, झुट नबोला। दोस्रो कुरो व्यभिचार नगर, व्यभिचार नगर। दोस्रो कुरो व्यभिचार नगर, अशुद्धता नगर भनेको छ। अर्को कुरो के भनेको छ भने मद्यपान। मद्यपान त हामी गर्ने कोही पनि छैन होला यहाँ, होइन? छौँ भने पनि परिवर्तन गरौँ, सायद छैन होला मद्यपान पिउने त। धुम्रपान पिउने छौँ भने परिवर्तन गरौँ, होइन?
धुम्रपान, मद्यपान के भन्छ। अर्को के भनेको छ? चोरी। चोरी सुन्नुहोस् है, हामी फेरि कति चोरी, ठुलै कुरा चोरेको चोर भन्छ फेरि, होइन? ठुलै कुरा चोरे चोर भन्छ, तर सानै कुरा चोरे नि चोरै हो। आमेन। सानो कुरा चोरे नि चोरै हो, त्यही भएर होसियारी हुनुपर्छ है। रिस, रिस, रिस पनि होइन पापै हाम्रो निम्ति। बेमेल पनि पापै हो। बेमेल आउँछ नि होइन, बेमेल, रिसले बेमेल लिएर आउँछ परिवारमा। र बुझ्दै हुनुहुन्छ, बेमेल लिएर आउँछ। अशुद्धता बोलीचाली, त्यसले पनि पापै बोकेर ल्याउँछ। अशुद्धता बोलीचाली, हामी विश्वासीहरूले बोल्दै गर्दा, विश्वासीहरू बोल्दै गर्दा, विचार गर्दै गर्दा तपाईँले र मैले नि कस्तो विचार छ, कस्तो बोलिरहेका छौँ, त्यसले पनि तपाईँलाई र मलाई पाप लिएर आउँछ। दोस्रो कुरामा परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि संसारको चालचलनबाट अलग बस्नु। जस्तै हामीले पहिलो कोरिन्थीमा हेऱ्यौँ भने त्यहाँ के भन्नुभएको छ परमेश्वरले? एउटै दोस्रो कोरिन्थी 6 अध्यायमा परमेश्वरले के भन्नुभएको छ? एउटै हलोमा ननार्यौ भनेको संसारसँगै हामी हुने भनेको नहुने भनेको होइन। तपाईँ र म चाहिँ संसारले गरेको जस्तै नगर्ने भनेको। हामी फेरि संसारसँग सम्बन्धै नराख्ने भने त होइन। सम्बन्ध हाम्रो हुनुपर्छ, सम्बन्ध हामीले राख्नुपर्छ। सम्बन्ध तपाईँ र मेरो मानिसहरूसँग हुनुपर्छ। सम्बन्ध नभएसम्म उहाँहरूले कसरी परमेश्वरलाई चिन्नुहुन्छ? सम्बन्ध हुनुपर्छ, तर उहाँहरूले गरेको जस्तै चाहिँ नगर्ने भनेको। हामी कतिले के भन्छ, हामीलाई त बाइबलले यो भनेको छ, सम्बन्ध नराख्ने भनेको छ। होइन, त्यो भन्न खोजेको होइन, बाइबलले त्यो भन्न खोजेको होइन र त्यसलाई हामीले गलत तरिकाले बुझ्नु हुँदैन। परमेश्वरले भन्न खोज्नु भएको संसारको आकर्षित कुराहरूप्रति नजाऊ। जस्तै हामीले पहिलो यूहन्नाको पुस्तकमा पहिलो यूहन्ना 2:15 र 16 त्यहाँ बताइएको छ। पहिलो यूहन्ना 2:15 र 16 त्यहाँ बताइएको छ। पढ्नुहोस् त एकजनाले के बताइएको छ, फटाफट पढ्ने गर्नुहोस्, यत्रो जवानहरू हुनुहुन्छ होइन, पढिदिनुहोस्।
हुन्छ, म पढिदिन्छु। यसै लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन।
अब हेर्नुहोस्, पढ्दै
किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सोखी
सेकी,
पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्।
धन्यवाद। बस। परमेश्वरले के भन्नुभयो त? जे कुरा संसारका छन् ती सबै कुरा संसारका अभिलाषाहरू मात्रै हुन्। अभिलाषा, तपाईँहरू मेरो जीवनमा अभिलाषा मात्रै हुन् भनेको छ। ती जुन कुरा संसारमा छन् ती चाहिँ अभिलाषा मात्रै हुन्। तर तपाईँहरू मेरो जीवनमा तपाईँ र म होसियारी हुन के जरुरत छ भन्दाखेरि, जब मान्छे अभिलाषामा पर्छ नि, अभिलाषामा, जस्तै कुनै पनि मान्छेले नशा गर्छ भने त्यो नशा आफ्नो जीवनमा पुरा गर्नको लागि उसले जसलाई पनि मार्छ, जसलाई पनि लुट्छ, होइन, काट्ने काम पनि गर्छ, मार्ने काम पनि गर्छ। र संसारको अभिलाषा पनि त्यस्तै हो। जब मान्छेले आफ्नो अभिलाषा पुरा गर्नको लागि जे पनि गर्छ, अरूको बदनाम पनि गर्छ, आफै बदनाम पनि हुन्छ, हैन? त्यही भएर संसारमा भएका थोकहरूलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन भनेको छ। पिताको प्रेम त्यसमा हुँदैन। पिताको प्रेम नभएको मान्छेसँग जीवन पनि हुँदैन। त्यही भएर यहाँ भनिएको छ, 16ले भन्छ, किनकि संसारमा भएका सबै थोक शरीरको अभिलाषा मात्रै हुन्। संसारमा भएका सबै थोक शरीरको अभिलाषा मात्रै हुन्, हैन? म महावीर पुनलाई हेरेर धेरै सिक्ने गर्छु।
उहाँ यस्तो व्यक्ति हो जो उहाँलाई अभिलाषा पनि छैन, कुनै इच्छा पनि छैन, कुनै आकांक्षा पनि छैन, हैन, कुनै यस्तो गर्छु पनि छैन, हैन, यो गर्छु पनि छैन, त्यो गर्छु पनि छैन, एकदम आनन्द मान्छे के। प्रभु बुझ्दै हुनुहुन्छ? कुनै अभिलाषा छैन त्यो व्यक्तिमा, आनन्द छ। प्रभु बुझ्दै हुनुहुन्छ? र हाम्रो जीवनमा तपाईँ मेरो अभिलाषा चाहिँ एउटै हुन जरुरत छ, त्यो हो परमेश्वरलाई कसरी भेटौँ, परमेश्वरलाई कसरी भेटौँ र मेरो प्रार्थना परमेश्वरसँग कसरी पुग्छ, त्यो चाहिँ तपाईँहरू मेरो अभिलाषा हुन जरुरत छ। र परमेश्वरले बताउनु भएको छ, पिताबाट आएको होइन तर संसारबाट आएको हो। संसार बिति जानेछ, त्यसको अभिलाषा पनि बिति जानेछ, तर परमेश्वरको इच्छा चाहिँ पुरा गर्ने चाहिँ सदाको निम्ति रहिरहनेछ। आमेन। अब हामीले कतिचोटि सोच्छौँ नि, होइन, ओ मेरो घरमा त होइन दराजभित्र सम्पत्ति छ भन्छ। बाइबलले के भन्छ? त्यो सम्पत्ति त अनि अर्कालाई कमाइदिया भन्छ, होइन? तपाईँ लानुहुन्छ? कसरी लानुहुन्छ? तपाईँ घरमा त्यो दराजभित्र तपाईँले लाल पूर्जा पुरा राख्नु भएको छ, होइन? ओहो यो लाल पूर्जा हरायो भने त मेरो सम्पत्ति नै हराउँछ भन्छ नि, होइन? त्यो तपाईँले लानुहुन्छ सँगै? तपाईँले त्यो अर्काको लागि साथ दियो हो कि होइन? अर्काको लागि तपाईँले सुरक्षित राखिदिनु भएको हो त्यो चाहिँ। प्रभु बुझ्दै हुनुहुन्छ नि? त्यो तपाईँलाई परमेश्वरले राख्न दिनुभयो मात्रै हो। प्रभु बुझ्दै हुनुहुन्छ नि? राख्न दिनुभयो, एक दिन मन नपरेपछि तपाईँको पुरा भएपछि परमेश्वरले आइज त्यो अर्कालाई जिम्मेवारी दियो भन्नुहुन्छ, हामी जान्छौँ। त्यो चाहिँ संसारको अभिलाषा मात्रै हो, संसारको त्यो हाम्रो बिति जाने कुरा मात्रै हो त्यो चाहिँ। तर परमेश्वरमा जुन कुरा छ त्यो कुराले चाहिँ तपाईँलाई र मलाई संसारबाट अलग बनाउँछ, संसारबाट अलग बनाउँछ। जुन कुराले तपाईँलाई र मलाई परमेश्वरको नजिकतामा लाने काम गर्छ स्वर्गको कुराले। आमेन। स्वर्गको कुराले चाहिँ तपाईँलाई र मलाई परमेश्वरको नजिकतामा लानुहुन्छ। त्यही भएर परमेश्वरले रोमी 12 अध्यायमा के भन्नुभएको छ भन्दाखेरि, रोमी 12 अध्यायमा उहाँले बताउनु भएको छ परिवर्तन हो भन्नुभएको छ, होइन? रोमी 12 अध्यायको 2 पदमा उहाँले के भन्नुभएको छ भन्दाखेरि, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो, परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो तिमीहरूले जाँच्न सक भनिएको छ। सुन्नुहोस् है, जबसम्म हाम्रो मनको परिवर्तन हुँदैन तबसम्म हामीले परमेश्वरलाई बुझ्न सक्दैनौँ। के को परिवर्तन रे? मनको परिवर्तन। के को परिवर्तन? मनको परिवर्तन। के को परिवर्तन रे मीनाक्षी? मनको हो? मनको परिवर्तन रे। अब कतिचोटि हाम्रो जीवनमा शरीरको मात्रै परिवर्तन हुन्छ, होइन? शरीरको मात्रै परिवर्तन हुन्छ। शरीरको मात्रै परिवर्तन भयो भने शरीरको परिवर्तन भएको मान्छेले चाहिँ आफ्नै निम्ति, आफ्नै निम्ति, आफ्नै निम्ति मैले गर्नुपर्छ, मेरै हुनुपर्छ भन्ने कुरा आउँछ, होइन? हो कि होइन? तपाईँले कति पास्टरहरूलाई हेर्नु न, होइन? उहाँहरूको विरोध गरे होइन, तर उहाँहरू पहिला 25 रुपियाँ चप्पल पड्काएर हिँड्ने मान्छेहरू अहिले कारमा हिँड्नुहुन्छ, होइन? गर्नुभयो, परमेश्वरले आशिष दिनुभयो, राम्रो कुरो हो। तर हामी परमेश्वरको भयलाई छोडेरै हामी त्यहाँसम्म पुग्नु हुँदैन। प्रभु बुझ्दै हुनुहुन्छ नि? त्यहाँसम्म हामी पुग्नु हुँदैन। हामी मनको परिवर्तन हुनुपर्छ। जस्तो सुकै परिस्थिति आओस्, तपाईँ मेरो जीवनमा जस्तो सुकै कुरा आओस्, तर नि तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन भएको हुनुपर्छ। पूर्ण रूपमा परिवर्तन भनेको छ, होइन? पूर्ण रूपमा परिवर्तन भनेको छ। पूर्ण रूपमा परिवर्तन। परिवर्तन भएको मान्छेले नि संसारको कुरामा धेरै आफूलाई ललायत बनाउँदैन। जसको हृदय परिवर्तन भएको छ, जसले येशूलाई आफ्नो हृदय दिएको छ, हैन, उसको जीवन चाहिँ संसारप्रति उसलाई संसारको थोकले कुनै प्रभाव पार्नै सक्दैन। कुरो बुझ्दै हुनुहुन्छ? प्रभाव पार्नै सक्दैन, किनभने हामी शरीरमा मात्रै परिवर्तन हुन खोज्छौँ। शरीरको परिवर्तनले नि तपाईँले परमेश्वरको इच्छालाई बुझ्न सक्नुहुन्न। जब म शरीरमा थिएँ नि, मैले धेरै विरोध गर्थेँ परमेश्वरको जनहरूलाई। म पनि एक हो त्यो विरोध गर्ने मध्येको। कुरो बुझ्दै हुनुहुन्छ? जबसम्म मैले येशूलाई भेटिनँ नि, तबसम्म मैले पनि विरोध गर्थेँ। तपाईँले ग्रहण गरेको कति वर्ष भयो त्यसो मतलब भएन। जुन दिन तपाईँले येशूलाई भेट्नुहुन्छ बल्ल तपाईँको जीवन सुरुवात भयो। आमेन। बल्ल तपाईँको जीवन सुरुवात हुने हो, बल्ल त परिवर्तन हुन्छ। नत्र त ग्रहण गरेको 20औं वर्ष भइसक्यो गर्दै हिँड्छ, होइन? 20औं वर्ष भइसक्यो त्यो गर्दै हिँड्छ। के भयो त्यो? येशूलाई भेटेकै छैन, ग्रहण गरेर के मतलब भयो त्यो? 20औं वर्ष भयो, होइन? विश्वास गरेको, अशुद्ध जीवन जिरहेको छ, संसारको मान्छेसँग एउटै भएको छ भने तपाईँले र मैले नि परमेश्वरको इच्छालाई बुझ्न पनि सक्दैनौँ र तपाईँले मेरो प्रार्थना परमेश्वरसँग पुग्न पनि सक्दैन। जब मान्छेले मलाई भन्यो नि, ओ तपाईँको प्रार्थना स्वर्गमा पुगेको छ भन्दा त मेरो त घन्टी बज्यो टङ टङ, त्यहाँ त्यसपछि त मैले त खोज्न थालेँ त, होइन? खोज्न थालेँ के मेरो प्रार्थना परमेश्वरसँग पुगेको छ कि छैन। त्यसपछि त मैले खोताल्न थालेँ। त्यसपछि म परमेश्वरमा खुरुमधर लाउन थालेँ। प्रार्थना गर्दै जाँदा त बिचरा प्रार्थना त माथि नै फेरि फेरि भइरहेको रहेछ, होइन? कहाँको माथि पुग्थ्यो? प्रभु हुनुहुन्छ। कतिचोटि हाम्रो प्रार्थना नै फेरि फेरि भइरहन्छ यहीँ मुनि नै। अनि जति प्रार्थना गरे नै हुँदैन, जति प्रार्थना गरे नै हुँदैन, जति प्रार्थना गरे नै हुँदैन। किन? मनको परिवर्तन छैन। मनको परिवर्तन नभएको मान्छेले परमेश्वरको इच्छालाई बुझ्न सक्दैन। जबसम्म बुझ्न सक्दैन तब परमेश्वरले के भन्नुभएको छ हामीलाई थाहै हुँदैन। थाहा नभएपछि हामी आफ्नै बलमा प्रार्थना गर्न सुरु गर्छौँ। औ प्रभु मलाई यो चाहियो, यो हुनुपर्छ, यो हुनुपर्छ भनेको छ, भनेको छ। एक महिना भइसक्यो उत्तर आउँदैन, 2 महिना भइसक्यो उत्तर आउँदैन, वर्ष दिन भइसक्यो उत्तर आउँदैन। त्यसपछि प्रार्थना भने पनि त्यस्तै रहेछ। त्यहाँबाट अनि संसारतिर मन लगाउन थाल्छ, हैन? संसारतिर मन लगाउन थाल्छ। अनि त्यसपछि यस्तो विश्वासी हुन्छ, शैतानभन्दा पनि डेन्जर विश्वासी हुन्छ। त्यही भएर हामी मनको परिवर्तन हुनु चाहिँ जरुरत छ। मनको परिवर्तन भएकोले मात्रै परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो जाँच्न सक्छ भनेको छ। आमेन। अब तपाईँलाई बिमारीको निम्ति प्रार्थना गर भनेर परमेश्वरले भन्नुभएको छ भने, ओ प्रभु मलाई त एक बोरा चामल चाहियो, मलाई छोराछोरीको फिस तिर्न पैसा चाहियो, मलाई कपडा लाउन पैसा चाहियो भनेर प्रार्थना गरेर उत्तर आउँछ? आउँदैन नि त त्यसरी त। त्यही भएर तपाईँले कसको लागि गर्नु पर्यो? बिमारीको लागि गर्नु पर्यो। बिमारीको लागि गरिसकेपछि तपाईँलाई एक बोरा चामल पनि आउँछ, तपाईँको लागि कपडा पनि आउँछ, तपाईँको लागि फिस तिर्ने पैसा पनि आउँछ। अनि बल्ल त्यहाँ परमेश्वरको सिद्ध इच्छा पुरा हुन्छ। परमेश्वरले भन्नुभएको छ, हैन? कहाँ जा भन्नुभयो परमेश्वरले योनालाई? कहाँ जा भन्नुभयो? कहाँ रे? निनवे। योना कहाँ गयो? ओ हाम्रो प्रार्थना नै यस्तै हुन्छ। प्रभु हुनुहुन्छ, हाम्रो प्रार्थना नै यस्तै हुन्छ। अनि हाम्रो प्रार्थना यस्तो भइसकेपछि उत्तर आउँदैन। उत्तर नआइसकेपछि माछाको पेटमा जानुपर्ने हो कि कहाँ जानुपर्ने हो? जानुपर्छ। अनि त्यहाँ जाँदाखेरि पीडा हुन्छ, कठिनाइ हुन्छ, दुखाइ हुन्छ। अनि त्यसपछि नि त्यहाँबाट अनि रोदन निस्किन थाल्छ, प्रभु आजको दिनसम्म मैले जस्तो जीवन जिएँ, अब चाहिँ प्रभु म तपाईँको भय मानेर आउँछु भनेर रोदन निस्किन थाल्छ। अनि त्यही प्रार्थना नै स्वर्गमा पुग्छ। आमेन। त्यही प्रार्थना नै स्वर्गमा पुग्छ। नत्र त परमेश्वरले एकतिर भन्नुभएको छ, तपाईँ एकतिर, होइन? त्यसपछि तपाईँको परमेश्वरसँग जब जुन दिन त्यो रोदन आउँछ नि, जुन दिन तपाईँको आउँछ जिरो परिस्थितिबाट, त्यही प्रार्थना परमेश्वरको स्वर्गमा सुनाइ हुन्छ। किनभने त्यतिखेर तपाईँले शुद्ध इच्छालाई बुझ्न कोसिस गर्नुहुन्छ। आमेन। सिद्ध इच्छालाई बल्ल तपाईँले बुझ्न कोसिस गर्नुहुन्छ। त्यही भएर संसारको आकर्षक कुराबाट तपाईँ अलग हुनुपर्छ। धनको लोभ धेरै गर्नु हुँदैन। अब धनको लोभ नलाग्ने त कसलाई हो र? सबैलाई लाग्छ। धनको लोभ नलाग्ने कोही हुनुहुन्छ? सबैलाई लाग्छ। धनको लोभ भनेको तपाईँसँग छ भनेर प्रशस्त बाँड्दै हिँड्ने भने होइन क्या। गलत कामले गलत तरिकाले धनको लोभ नगर्नुहोस् भनेको। प्रभु बुझ्दै हुनुहुन्छ? तपाईँसँग छ प्रशस्त, तपाईँ प्रशस्त हुनुपर्छ। तर परमेश्वरले भन्न खोज्नु भएको के भन्दा घुस लिएर भ्रष्टाचार गरेर गलत तरिकाले नकमाऊ भनेको, लोभ नगर भनेको। तिमीलाई जे परमेश्वरले दिनुभएको छ त्यसैमा सन्तुष्टि हौ भनेको। आमेन। धनको लोभ नगर भनेको, प्रतिष्ठाको भोग भनेको छ। यदि तपाईँ संसारबाट अलग बस्ने भने प्रतिष्ठाको भोग, प्रतिष्ठा भने बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? प्रतिष्ठा भनेको के हो? नेपाली बुझ्नु भएन भने म इङ्ग्लिसमा भन्छु, टेल मी। प्रतिष्ठाको भोग भनेको के हो तपाईँलाई थाहा छ? प्रतिष्ठाको भोग भन्छ नि मान्छेले होइन, पदको भोग, प्रतिष्ठाको भोग। र बुझ्दै हुनुहुन्छ? भोग एउटा यस्तो चिज हो। अब मैले तपाईँलाई कसरी उदाहरण दिएँ भन्दाखेरि, जस्तै अहिले हाम्रो नेताहरू छन् नि बिचरा होइन, थुतेर फ्याँक्दै तै पनि चुनाव लड्न गइरहेको छन्, किनभने उनीहरूलाई त्यो पदको भोग छ क्या, मैले एकचोटि फेरि जित्न पाएँ हुन्थ्यो भन्ने छ नि होइन, फेरि एकचोटि मैले जित्न पाएँ भने भन्ने क्या। अनि मान्छेमा के त्यो भोग भयो भने नि मान्छेलाई भ्रष्ट बनाउँछ। कुनै पनि पद तपाईँले पाउनु भयो नि, त्यो पद तपाईँलाई परमेश्वरले दिनुभएको हो, तपाईँको योग्यताले तपाईँले पाउनु भएको होइन। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले पाउनु भएको होइन। कुनै पनि कुरा संसारको मान्छेले गरेको होस् या संसारको मान्छेले पाएको होस्, प्राप्त गरेको होस्, कुनै पनि चिज त्यो तपाईँको बलले, तपाईँको सामर्थ्यले पाएको होइन। त्यो कुरा परमेश्वरको कुराले मात्रै तपाईँलाई दिनुभएको हो। आमेन। हो, त्यस्ता कुराबाट पनि तपाईँको जीवनमा जे कुरा दिनुभएको छ नि त्यसलाई नम्रतापूर्वक स्वीकार गरेर आफ्नो जीवनमा तपाईँले उतार्ने हो। अनि बल्ल तपाईँ स्वतन्त्रता हुन सक्नुहुन्छ। गलत मनोरञ्जन भन्छ नि, गलत मनोरञ्जन होइन। विश्वासीहरूलाई अरूलाई जहाँ गए पनि जे गरे पनि केही हुँदैन, हामीलाई अलिकति केही गरोस् न, कुनै ठाउँमा त्यहाँ खाना रमाउन मात्रै नगए पनि त्यहाँ त्यही बाटो हिँड्दा मात्रै पनि समस्या हुन्छ। के भएको हामीलाई यस्तो होइन, के भएको यस्तो? अरू त कुरा पुरा होइन, राम्रो मनोरञ्जन गर्छन् त संसारसँग। कुरा बुझ्दै हुनुहुन्छ नि? यो चाहिँ एउटा तपाईँ पवित्र जीवन र स्वतन्त्र जीवन जिउन चाहनुहुन्छ भने यो कुराबाट पनि तपाईँ अलग बस्नुपर्छ। आमेन। दुष्ट सङ्गतबाट पनि अलग हुनुपर्छ। दुष्ट सङ्गत, तपाईँले भन्नुहोला योसँग हिँड्दैन के हुन्छ र मैले गरेको छैन भनिन्छ नि, तर बाइबलले के भन्छ? भजन सङ्ग्रहको पुस्तक 50:51 के भन्छ? सरी, 50:18 के भन्छ? चोरको सङ्गत गर्दा त चोरै हुन्छस्। अब सुन्नुहोस् है, चोरको सङ्गत गर्दा चोरै हुन्छस्। भजन सङ्ग्रह 50:18 होइन? पढ्दा त बाबु के रहेछ?
यसै लेखेको छ, चोरलाई भेट्दा त चोरकै साथी हुन्छस्, अनि त व्यभिचारीको सङ्गत गर्छस्, खराबी बोल्नलाई त आफ्नो मुख चलाउँछस् र तेरा जिब्रालाई छली कुराको लागि काममा लगाउँछस्।
दुष्ट सङ्गत भनेको बहुत खतरनाक हुँदो रहेछ। धेरै बोल्ने मान्छे छ नि सङ्गत गर्नु नहुने रहेछ। विचार गर्नुहोस् है, धेरै बोल्ने मान्छेहरू छ नि सङ्गत गर्न नहुने रहेछ। के भनेको छ अरे बाबु लास्टमा?
खराबी बोल्नलाई त आफ्नो मुख चलाउँछस्
खराबी बोल्नलाई आफ्नो मुख चलाउँछस्,
र तेरो जिब्रोलाई छली कुराको अघि काममा लगाउँछस्।
तेरो कुरा आफ्नो छली कुराको काममा अघि लगाउँछ। बस, धन्यवाद। दुष्ट सङ्गतबाट पनि तपाईँ र म चाहिँ अलग हुनुपर्ने छ। नम्बर 3 मा दुष्ट सङ्गतबाट अलग बस्नुपर्ने। प्रभु बुझ्दै हुनुहुन्छ? दुष्ट सङ्गतबाट अलग बस्नुपर्ने। तपाईँले मेरो जीवनमा तपाईँले मैले भन्छ हामीले गरेको छैन, योसँग हिँड्दैमा के हुन्छ र? खराब सङ्गतले राम्रो चरित्रलाई बिगार्दछ। पहिलो कोरिन्थी 15:33 भनेको छ, खराब सङ्गतले राम्रो चरित्रलाई बिगार्छ। कुरो बुझ्दै हुनुहुन्छ? राम्रो चरित्रलाई के गर्छ? बिगार्ने काम गर्छ। त्यही भएर तपाईँको जीवनमा सुन्नुहोस्, हामी विश्वासीहरूले नि सँगै हिँड्दैमा के हुन्छ, सँगै बस्दैमा के हुन्छ? प्रभु बुझ्दै हुनुहुन्छ? जब इजरायलीहरू युद्ध गर्न गएको थियो, इजरायलीहरू युद्ध गर्न जाँदाखेरि जित्नै नसक्ने, हारेको हारे, हारेको हारे, हारेको हारे, हारेको हारे गर्ने, मिद्यानीहरूले हारेको हारे गर्ने। अनि मिद्यानीहरूले त्यसपछि दिमागलाई अब यिनीहरूलाई के गरेर फसाउने, त्यसलाई यो इजरायलीलाई के गरेर फसाउने भन्दा त मिद्यानीहरूले एउटा यस्तो उपाय लाए होइन, जो उपाय इजरायलीहरूले देख्न बित्तिकै पापमा बसे। आफ्नो स्त्रीहरूलाई निज वस्त्र बनाएर नाङ्गै बनाएर इजरायलीहरूको तम्बुमा पठाइदिए। तब इजरायलीहरूले पाप गरे र इजरायलीहरूले मिद्यानीहरूलाई पछि मारेका छन्। प्रभु हुनुहुन्छ। खराब सङ्गत, खराब कुराबाट अलग बस्नु। खराब चरित्रले राम्रो चरित्रलाई के गर्छ? बिगार्ने काम गर्छ भनेको छ। त्यही भएर परमेश्वरको वचनले के भनेको छ? भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्दछ। प्रभु बुझ्दै हुनुहुन्छ? राम्रो चरित्रलाई नष्ट पार्दछ। हामी विश्वासीहरू होसियारी हुनुपर्छ। विश्वासीहरू के हुनुपर्छ रे? के हुनुपर्छ रे? सन्ध्या के हुनुपर्छ? मीनाक्षी, दिलमाया के हुनुपर्छ रे? के हुनुपर्छ रे? होसियारी। ऋतु के हुनुपर्छ? होसियारी हुनुपर्छ रे। फुलमाया होसियारी हुनुपर्छ रे। खराब चरित्रले तपाईलाई बर्बाद बनाउँछ। खराब कुराले तपाईको चरित्रलाई पनि बर्बाद बनाउने काम गर्छ खराब सङ्गतले चाहिँ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी होसियारी हुनुपर्छ। दुष्ट बाटो हैन, भजन सङ्ग्रहको पुस्तकमा बताएको छ। भजन सङ्ग्रहको पुस्तकमा के भनेको छ? धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। भजन सङ्ग्रह 1:1 भन्छ, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। धेरै कुरा छन् है, तपाईँ आज स्वतन्त्रको पापबाट अलग भएर जिउनु अझै हामी हैन प्रभु हुनुहुन्छ। त्यही भएर म तपाईँलाई अब सर सर बताउनेछु। त्यही भएर हाम्रो जीवनमा हामी मूर्ति पूजकबाट पनि अलग बस्नुपर्छ। मूर्ति पूजकबाट अलग बस्नु भनेको तपाईँले गएर मूर्तिलाई ढोग्नु भनेको होइन। परमेश्वरको वचनलाई बारम्बार तपाईँले नमान्नु पनि के हो त? मूर्ति पूजा गर्नु बराबर हो। हट्टी हुनु पनि मूर्ति पूजा बराबरको भनेको छ बाइबलले। त्यही भएर अशुद्ध बोलीचाली, अशुद्ध बोलीचाली, अशुद्ध बोलीचाली, अशुद्ध बोल्नुहुन्छ तपाईँले, तपाईँको घरमा परिवारमा अशुद्ध बोलीचाली, त्यो पनि तपाईँलाई स्वतन्त्रको जीवन हुन दिँदैन अशुद्ध बोलीचालीले पनि। कुरा बुझ्दै हुनुहुन्छ? पद मात्रै लेख्नुहोस् तपाईँले। भजन सङ्ग्रह 101:3 एफिसी 4:29। हाम्रो जीवनमा परमेश्वरको वचनले भन्नुभएको छ तपाईँलाई र मलाई स्पष्ट। एफिसी 4:29 ध्यानसँग सुन्नुहोस्। क्रोधबाट अलग बस्नु, अरूलाई क्षमा दिन सक्नु। क्रोधबाट अलग बस्नु, अरूलाई क्षमा दिन सक्नु। लोभ हैन, लोभ, स्वार्थी अभिलाषाबाट अलग बस्नु। प्रभुजी हुनुहुन्छ। गलत कुराबाट अलग बस्नु।
हामी विश्वासी के गर्छौँ भन्दाखेरि कसैले केही भनिदिनु पर्छ, त्यही कुरा पत्ताएर हामी पछि पछि दौडिन्छ। तर नि बाइबलले के भन्छ भन्दाखेरि नि कसैले केही कुरा भन्छ भने तिमी बाइबलसँग जाँच भनेको छ, बाइबललाई हेर भनेको छ, पढ भनेको छ। तर हामी त कागले कान लग्यो भने कान छ कि छैन छाम्दैनौँ, तर कागको पछि पछि दौडिन्छ। कुरो बुझ्दै हुनुहुन्छ? अर्को कुरा के भनेको छ, अशुद्ध सम्बन्धबाट तपाईँ अलग बस्ने। तपाईँको जीवनमा परिवारमा कुनै पनि कुरा अशुद्ध छन् भने तपाईँलाई गाह्रो बनाउँछ भने त्यो कुराबाट अलग बस्ने। आफूलाई आत्मामा कमजोर बनाउने कुरा बानी हुन्छ नि, कसैको कसैको गनगन नगरी चित्तै बुझ्दैन बानी, कसैलाई नरिसाइकन चित्तै बुझ्दैन होइन, कसैलाई क्षमै गर्न सक्दैन, मनभित्र पुरै पकाएर राख्छ, किरा पर्ने गरेर स्याउ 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 किरा परिसकेको हुन्छ। एक दिन यस्तो पाराले फुट्छ, भ्रष्टै हुन्छ, देख्नेलाई पनि घिन लाग्छ। क्षमा दिन नसक्नु आत्मालाई कमजोर बनाउने कुरा सुन्नुहोस् है, आत्मालाई कमजोर बनाउँछ। त्यही भएर तपाईँले क्षमा दिन सक्नुपर्ने हृदय पनि हुनुपर्छ, बल्ल तपाईँ स्वतन्त्रता हुन सक्नुहुन्छ। आमेन। हामी पिता पाठशाला भन्ने एउटा सेमिनारमा गएको, बिचरा त्यो दाजुले चाहिँ आफ्नो श्रीमतीलाई पहिला बेसरी दुःख दिनुभएको रहेछ होइन, बेसरी ए अर्को कान्छी ल्याएर होइन, दुई तिनवटा ल्याएर गरेर बेसरी दुःख दिनुभएको रहेछ। अनि बिचरा भर्खर भर्खर त्यो दाइले विश्वास गर्नुभएको रहेछ। अनि पिता पाठशाला लिन आउनुभएको बिचरा त्यो उहाँको श्रीमतीले त आफ्नो श्रीमानलाई क्षमा दिनु भन्दाखेरि त दिन्न म त, दिन्न म त, यसले ती तिनवटा श्रीमती ल्याएको होइन, ती तिनवटा श्रीमती ल्याएर मलाई यसले यति दुःख दिएको। मान्छे 600-700 जना थियो मान्छे, त्यो 600-700 जनाको अगाडि त्यो श्रीमतीले क्षमा दिँदै दिएन, क्षमै दिएन। मलाई यसले यति रहेको हो, म क्षमै दिन्न होइन। पास्टरले भनेको छ क्षमा दिनुहोस्, दिनुपर्छ भनेको छ, हुँदैन, म त दिन्न होइन, म त दिन्न। अनि पास्टरहरू पनि हालात खराब भएर सम्झाउने छोडिदिएर क्षमै दिनु भएन उहाँले। त्यही भएर हाम्रो जीवनमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि तपाईँले स्वतन्त्र हुनको लागि नै तपाईँ यी सबै कुराहरूबाट पहिला अलग हुनुपर्छ। कुरो बुझ्दै हुनुहुन्छ? अनि बल्ल तपाईँको प्रार्थना चाहिँ बल्ल सुनाइ हुन सुरु हुन्छ। आमेन। बल्ल तपाईँको प्रार्थना सुनाइ हुन सुरु हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? त्यही भएर हाम्रो जीवनमा प्रार्थना धेरै मैले त्यही भएर तपाईँलाई सुरुमा सोधेँ, प्रार्थना कति प्रकारका हुन्छ? प्रार्थना चाहिँ धेरै प्रकारका हुँदो रहेछ। अनि एउटा मास्टर प्रार्थना भन्ने चाहिँ मैले पनि फर्स्टचोटि सुनेको। मास्टर प्रार्थना भन्ने के रहेछ भनेको चाहिँ त्यो चाहिँ ख्रिस्टले सिकाउनु भएको प्रार्थना रहेछ। मास्टर प्रार्थना भनेको चाहिँ ख्रिस्टले सिकाउनु भएको प्रार्थना रहेछ। जस्तै हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् होइन, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यो पृथ्वीमा पनि त्यस्तै होस् भन्छौँ नि हामीले होइन। हामीलाई हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्, हाम्रा दोषलाई क्षमा गरिदिनुहोस्, हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टबाट बचाउनुहोस् होइन। यसलाई किन मास्टर प्रार्थना भनिएको भन्ने होइन? किनभने यसमा चाहिँ आराधना, क्षमा, सुरक्षा, परमेश्वरप्रतिको केन्द्रित, परमेश्वरप्रतिको राज्य स्वयं येशूले सिकाउनु भएको कुरा रहेछ। अनि म पनि छक्क परेँ, होइन मास्टर प्रार्थना भने कस्तो रहेछ होइन। अनि मैले त गुगलमा गएर सर्च गरिहालेँ, कस्तो रहेछ मास्टर प्रार्थना भनेर त गुगलले सबै कुरा बताउँछ। अनि मैले उहाँलाई गरेको गरेको भने होइन भन्न त। अनि मलाई त शङ्का लाग्यो, होइन के चाहिँ रहेछ, मैले मार्क्स प्रार्थना जस्तै लाग्यो मास्टर प्रार्थना। अनि मलाई डाउट लाग्यो, डाउट लागिसकेपछि मैले गुगलमा गएर खोजेँ। गुगलमा गएर खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ यो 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 भनिएको भन्ने कुरो चाहिँ बताउँदो रहेछ होइन। मार्क्स प्रार्थना, मास्टर प्रार्थना, फायर प्रार्थना, अन्तर्विन्ती प्रार्थना होइन। प्रार्थना धेरै प्रकारका हुन्छन्, जुन प्रार्थनाले तपाईँलाई र मलाई परमेश्वरसँग कनेक्सन गर्ने काम गर्छ। आमेन। यसको मतलब कि सबै होइन प्रार्थना यो शक्तिशाली, यो पावरफुल, यो कमजोरी भन्ने होइन। प्रार्थना सबै असलै हुन्छ।
तर त्यसको पनि के हुन्छ, एकवटा चरणहरू हुन्छ। आमेन। त्यही भएर हामी होसियारी हुनुपर्छ। स्वतन्त्र हुनको लागि नि पहिला पापबाट अलग हुनुपर्छ, पाप स्वभावबाट अलग हुनुपर्छ। पाप स्वभावमा हामी आफैलाई फस्न दिनु हुँदैन। त्यही भएर यहाँ बताइएको छ, पाप स्वभावको निम्ति प्रयोग नगर, स्वतन्त्रलाई पाप स्वभावको निम्ति प्रयोग नगर। हामीलाई स्वतन्त्र दिनुभएको छ भनेर हामीले पाप गर्ने होइन, हामी स्वतन्त्र भइसकेका छौँ, फेरि भइसकेका छौँ। आमेन। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। Thank you, Jesus. Rekete selere satara mandrebe, Rekato soloro satara mandrebe, Rekete selere satara mandrebe sahira porielba, Reka kasalara satara mandrebe sahira porielba, Rekete soloro satara mandrebe sahira porielba, Rekete selere setere mandrebe. Lord Jesus,